ठ्याक्कै यो भल पुग्छ क्या मेरो तल।
अझै आएको छैन मान्छे पनि, कोही पनि अहिलेसम्म हेर्न आएको छैन।
भत्कै त जम्मनु टोइलेट।
मैले चाहिँ ल्याएको छैन, मैले चाहिँ दिएको छैन।
जो चाहिँ दुःख पीडा मार्का परेको छ, भगवान्ले पनि उसैले ठग्छ भन्थे।
तिरपल उहाँलाई
यताबाट नि खनेको छ, उताबाट नि खनेको छ। आउन आवत जावत गर्न नदिन पनि यो नछिटेलेको हो कि के हो? बाँझो छोडिसकेपछि जङ्गल हुन्छ, जङ्गल भइसकेपछि संरक्षणलाई फाइदा भयो।
सबै यता फर्केर
सङ्घाबाट ठाउने भ्याउ के तानु यो चाहिँ सबै झुटो रहेछ। यहाँ आएर हामीले जोखिमवाला घरहरूले नपाएको पनि देखियो कतिले। बल्ल बल्ल एउटा सानो तिर्पल पाएको छौँ। गोठ बनाउने ठाउँ पनि छैन, जग्गाहरू सबैमा भल पसेर आइपुग्यो आफ्नो हेड अफिसमा फेरि पनि। हजुर, कहाँबाट आइपुग्यो भन्नु होला फेरि है। म चाहिँ आज यहाँ अलिकति क्यामेरालाई यहाँ राखौँ। नमस्ते अनि नमस्कार। म आफ्नो काम विशेषले गर्दाखेरि देउलाङतिर गएको थियो। कहाँबाट आइपुग्यो भन्नु होला, म देउलाङ घुमेर आइपुगेँ र काम विशेष गरेर देउलाङ जाने बेलामा चाहिँ मैले बाटोतिर सोचेँ कि म भ्लग बनाउँदै जान्छु भनेर नै मैले भ्लग सुट गरेर यहाँबाट जाँदै थिएँ, बाटोतिर गएँ र देउलाङ पुगिसकेपछि अलिकति मैले के देखेँ भने त्यहाँको अस्ति 5 गतेको त्यो जुन चाहिँ बाढीपहिरो छ त्यसले चाहिँ बिजोग बनाएको अवस्था देखेँ। त्यो देखिसकेपछि मैले आफ्नो टाइमलाई खर्च गरेर म तलसम्म नै जान्छु र यसको भिडियोहरू पनि हल्का बनाउँछु भनेर मैले चाहिँ माथि ससलिङदेखि लिएर चाहिँ तल बालापोलसम्मको भिडियोहरू चाहिँ मैले रेकर्ड गर्न भ्याएँ। त्योभन्दा तलतिरको भिडियो पनि रेकर्ड गर्ने थिएँ, तर त्यहाँ पुग्ने बित्तिकै मेरो चाहिँ त्यहाँसम्म पुग्दाखेरि आफ्नो मोबाइलको चार्ज सकिसकेपछि चाहिँ मैले त्यहाँबाट फर्किनुपर्ने अवस्था आयो र फर्किँदाखेरि यतिखेर म चाहिँ यहाँ आइपुगेँ। लगभग म बिहान यहाँबाट चाहिँ 6:30 बजी निस्केको थिएँ होला र त्यहाँबाट घुम्दै आउँदाखेरि यहाँ चाहिँ 2:30 बजीतिर यहाँ आइपुगेँ। एकदमै दुःख लाग्दो कुरा चाहिँ के देखियो भने त्यहाँ चाहिँ अब बाढीले गर्दाखेरि कसैको घरै भत्किन लागिरहेको अवस्था देखिन्छ, घरभित्र बस्नै नसक्ने अवस्था पनि देखियो है, धेरै नाजुक देखियो। त्यस्तो अवस्थामा पनि त्यहाँको स्थानीयहरू सबैजनालाई सोद्धाखेरि चाहिँ अझै पनि हामीले भोट हालेर जिताएर पठाएको ती नेताहरू जुन चाहिँ अहिलेसम्म राहतको त कुरै छोडौँ, अहिलेसम्म त्यहाँ हेर्नलाई समेत के छ कस्तो छ भनेर हेर्नलाई समेत पनि नआएको अवस्था देखियो। यो भन्नलाई बाध्यता पनि भएको छ। यो बर्खाको समय हो, असारको बीच बर्खाको बीच समयमा गाडीको सुविधा छैन यहाँ, एक कुरा। अर्को कुरा के छ भने हामीले पैदल हिँड्दै जाँदाखेरि बाटोमा जुगा आउने, जुगा घारीमा त्यस्तो नेताहरू आउने पनि सम्भावना देखिएन। किनभने नेता मान्छे हिँड्ने भनेको उहाँहरू हिजो यहाँ चुनावको बेलामा भोट माग्नलाई मात्रै हिँड्ने हो नि त। अब अर्को चुनाव पनि आउँछ र भोट माग्नका लागि मात्रै पैदल हिँडेर आउँछ। अरू बेला त उहाँहरू जितिसकेपछि त गाडीमा हिँड्नुपर्ने, अहिले त गाडी चल्दैन। अर्को कुरा के छ भने गाडी त चलेन चलेन, हिँड्नलाई पनि बाटो राम्रो छैन है। बाटो राम्रो बनाएको भए पो राम्रो हुन्थ्यो। बाटो त बिस्तारै बन्नेला, बिस्तारै बनिसकेपछि गाडी आउला, गाडीमा उहाँहरू आउनु होला। र अहिले त एक हप्ता त्यहाँ बाढीपहिरो गएको एक हप्ता भइसक्यो, हेर्नलाई समेत पनि आउन नसकिँदो रहेछ। यस्तो अवस्थामा जुगा गाडीमा हिलोमा हिँड्न नसकिँदो रहेछ भन्ने कुरा हामीले सहर्ष देख्यौँ। र केही पालहरू त पुगेको रहेछ, 10-12वटा त्यत्रो घरहरू त्यत्रो बस्तीहरूलाई क्षति पुगेको छ र थोरै 10-15वटा पालहरू पुगेको भन्ने कुराहरू सुनियो। हजुर आउनुहोस्, मेरो भ्लगतिरै जाउँ र आजको यो देउलाङ ससलिङदेखि लिएर तल बालापोलसम्मको भिडियो हेर्नुहोला, तपाईँले कम्प्लिट रूपमा हेर्नुहोला, सक्दो सेयर गर्नुहोला। सर्लक्क लाएर हेड अफिसमा अब म खाजासाजा खाइयो, अब कपडा सपडा लगाएर म आज चाहिँ आफ्नो हेड अफिसमा नबसेर म यहाँदेखि देउलाङसम्म जाँदैछु र एउटा छोटो भ्लग पनि बनाउँदैछु। सो भ्लगलाई हेर्नुहोला। धेरै माया गर्नुभएको छ योभन्दा अगाडिको भ्लगहरूलाई पनि। आज पनि म यहाँबाट देउलाङ जाँदैछु। यहाँ असारको बाटो यो बर्खायाममा हाम्रो यात्रा देउलाङको सुरु भयो। अब एक्लै छु, यता कोही साथी भेट्छ कि ऊ पर बाजेलाई भन्नु पऱ्यो, जान्छ किन। मैले चाहिँ फोन गरेर भनिसकेको छु बाजेलाई है, जाउँ भनेर फकाइसक्यो। बाजेको के काम घरमा बसेर जाउँ न ल क्या। जाउँ ल बाजे।
झोला बोकिन
किन है झोला चाहिँ
खाजा त 500 बोक्नु
के फोन खाजा?
हो।
ओ यता त लास्टै जङ्गल भएछ काट्यो। बुढाबुढी नै मान्छे हिँडिसकेपछि ढुक्का साथ झोलामा खाजा हालेर आहा रमाइलो छ। पुरै जङ्गल भइसकेछ यार यता, मुनाको धेरै यत्रो।
हाम्रो देउलाङको यात्रा
ओहो यस्तो सानो सानो आफै यस्तो जाब सानो खोलाले त यस्तो भल ल्याएको छ।
ठिक छ
आम्मा ठ्याक्कै यो भल पुग्छ क्या मेरो तल, मेरो घर छेउतिर चाहिँ यो भल पुग्छ क्या ठ्याक्कै।
हो नि।
रमाइलो डाँडा छ यहाँबाट सिधै उता वराङतिर त्यो स्कुलतिर यस्तो रमाइलो देखिन्छ। देउतासिङ खोला आम्मा हो, हेत्तेरिका है, बाटो कता
पुल त यहाँ पो तोड्ने त।
रोड कता,
आम्मामा बिहानको 5 बजी पो
हे आम्मा बाजे आम्मा।
सबै जात्रा जात्रा
अनि 7 बजिसक्यो अहिले यहाँ त, अनि अँधेरो छ त है। बिजोक रमाइलो आठे बाजे फतालेको काठे आम्मा काठे। करोडौँको लगानीमा पनि यो राम्रो हुन सकेको छैन। आम्मामामामामामा हेत्तेरिका। यी अहिले नै फास्सा फुस्सा झरिसकेछ त अनि पहिरो त
छिटो छिटो यहाँ बस्नु धेरै
आउँछ आउँछ। ए तपाईँ देख्न सक्नुहुन्छ यो हो तोड्न नसकेको करोडौँ करोडौँ पैसा खर्च गरेर पनि तोड्न नसकेको।
तोड्न नसकेको, बनाउन नसकेको
धेरै छैन, 10 मिटर जति होला। अब नचाहेर नसकेको हो कि चाहँदा चाहँदै पनि नसकेको हो। अब यताबाट पनि खनेको छ, उताबाट पनि खनेको छ। अब यता पनि त्यस्तै डेन्जर थियो, यता चाहिँ सकिसकेको छ। अब यता 10 मिटर नि छैन होला, 7 मिटर जति छ कि है। समस्या यस्तै छ। अब यहाँ देउलाङ र वराङ जोड्ने रोड, अब एउटा त समस्या त के पनि हुन्छ भने अब देउलाङबाट वराङ जोडियो भने डाइरेक्ट वराङ र देउलाङको मान्छे आवत जावत गर्न सजिलो हुने भयो। अर्को कुरा भनेको चाहिँ फेरि देउलाङ र वराङ जोड्यो भने माथिको जुन लादुक बुलुङको रोड बिग्रिँदाखेरि तल जगतबाट देउलाङ हुँदै यो वराङ आउने रोड भयो, यताको बिग्रिँदा उताबाट देउलाङ आउने रोड भयो। त्यो आउन आवत जावत गर्न नदिन पनि यो नछिटेलेको हो कि के हो, त्यो अचम्म छ। काठे समस्या यस्तै छ। ल है पाटागाउँ, पाटा डाँडा,
पाटे डाँडा भन्ने ठाउँ हाम्रो यो
गुराँसे डाँडा। ए काठे ऊ बेला यता मैले कोदो रोपेको अनि काफल खाँदै चोत्रो खाँदै अनि त्यसपछि यता पिँडालु टन्नै बारीतिर थियो।
काफल कुत्रो खाँदै
अहिले त यी
बाँदर
बाँझो बसेर त्यसमा पनि जङ्गल, यता कहीँ आयो भने यता नि जग्गा बारी थियो र भन्ने खालको भइसक्यो। अब फेरि त्यो बेला पिँडालु रोपे पनि दुम्सीले नखाने, कोदो रोपे पनि बाँदरले नखाने।
बाँदर
अहिले घरको छेउछेउमा दुम्सी आउँछन्, घरको छेउछेउमा बाँदर आउँछन्। त्यो संरक्षण क्षेत्र लागू भएर पनि हो कि के हो यार। बाँझो छोडिसकेपछि जङ्गल हुन्छ, जङ्गल भइसकेपछि संरक्षणलाई फाइदा भयो। अनि त्यही फाइदा हेर्ने त रहेछ नि सबैजना। लागिरहेछ त बाजे
ए रमाइलो लागिरहेको छ, तर दाहिने बायाँ केही देख्न पाएन, अँध्यारो।
होइन, साइडमा हिँडेछौँ नि। यसो कपाल छामे नि अहिले त भिजेको छ, अघि त सुकेको थियो। यसो दारी छाम्दा भने भिजेको छ, यसो परेलाहरू छाम्दा भने भिजेको छ। के हो हेर गाठे, यता सबै जग्गाबारी चाहिँ बाँझो, कसले गरी खान्थ्यो र।
अब यहाँ 10 दिन काम गरेर 1 महिना काम गरेर 2 महिना खाना पुग्दैन। त्योभन्दा त बरु यसो भारी बोक्न गयो भने 15 दिन काम गरेर 4 महिना खाना पुग्छ। समस्या त्यहाँ छ। यस्तै छ पहाडको कृषि क्षेत्रको। अब सरकारी पदाधिकारीबाट मान्छेहरू आउँछन्, कृषिमा तालिम भन्छन्, अनि एउटा कोठामा बसेर भाषण गर्छन्, तालिम दिन्छन्, यस्तो रोप्नुपर्छ, उस्तो रोप्नुपर्छ, यति आम्दानी हुन्छ, यो गर्दाखेरि त्यति आम्दानी हुन्छ भन्छन्, अनि जान्छन्। अब थाहा छैन जङ्गल बाढी जग्गा यस्तो छ भन्ने कुरा उनीहरूलाई थाहा छैन नि, होइन बाजे?
कसरी रोप्ने, के गरी रोप्ने,
थाहा छैन। अब यस्तो यस्तो गर्दा चाहिँ यति आम्दानी हुन्छ है भनेर चाहिँ भन्छन्। अब यसको साथसाथमा चुनौतीहरू चाहिँ उनीहरूले थाहा छैन। अनि कहिलेकाहीँ बेला बेलामा नआउने त होइन, के भन्छ अनुदानहरू बिउ बिजनहरू पनि आउँछन् होइन बाजे? तर आउन त आउँछन्, मेन जुन चाहिँ मुख्य कृषक छ उसले पाउँदैन, अनि त्यही जुन मान्छेले गर्दैन त्यसले पाउने हो। यसो पुत्ता रोप्यो हिँड्यो सक्यो, त्यसको उपलब्धि केही छैन। यो माटोमा चाहिँ के हुन्छ चेक जाँच पनि छैन, अनि कहाँबाट हुन्छन् है गाठे गाठे। हामी जाने कहाँ हो बाजे? ऊ पारीको जङ्गल, के अरे पारीको गाउँ है, देख्दैन कुन गाउँ कुन गाउँ अब। लु हामी जाने बाटोतिर त यो त पहिरो गएको रहेछ, कसरी जाने हो? ए पाखा निस्क्यो होला है बाजे, पाखा खोज्नुपर्छ है क्या हो?
यो ठाउँ त कहिले यस्तो हुने यार।
अब यस्तै, अब यो वही रहेछ, अब यहाँबाट पार गर्नुपर्छ। ल हिँड्नु बाजे अगाडि, अगाडिको बहिनीहरू त्यहीँबाट आएछ। ल है बाजे रमाइलो छ है, हेत्तेरिका बाजेलाई रमाइलो छ।
के हिँड्यो गाँठे, बुढो मान्छे छ नि त हिँड्यो गाँठे। आम्मामा म 64 वर्ष पुगिसक्यो गाँठे, यो तालले त हुन्न है। ल यस्तो राम्रो सिनमा चट्ट रमाइलो यसो हौसला हुन्छ नि गाँठे हिँड्नु नि, फुर्ती। म कति फुर्तीले हिँडेको छु गाँठे। आम्मा ल हेर कति राम्रो ठाउँ छ ल हेर, हरियाली सिस्नु हेर, यो कलकलाउँदो सिस्नु, यो अर्ग्यानिक सिस्नु यस्तो राम्रो छ ल हेर। ल हेर आउँछ जुगा, मलाई नआउने तपाईँलाई आउने जुगा।
जुगा फाल्दा फाल्दा नि जुगा आउँदो रहेछ नि त।
ले मेरो लौरै तल खस्यो ल हेर, यस्तो राम्रो ठाउँ ल हेर। अनि पसिनै आएको छैन मेरो त आउनु पऱ्यो नि पसिना, अनि हिँड्नु पऱ्यो नि गाँठे, टुइँ टुइँ गाँठे।
पसिना आउँदैन नि,
ल आम्मामा यस्तो राम्रो सेन ल हेर, सिस्नु कोदो ल हेर, अर्ग्यानिक सिस्नु ल हेर, यहाँ सिस्नु आम्मामा चट्ट टिपेर कोदो ढेँडोसँग खाएर
कोदै पाकेको छैन भर्खर रोपेको।
अब हिउँदोमा यस्तो राम्रो छ ल हेर।
अनि ससालिङ सँगसु भरे नि आके पहिरो यस्तो अवस्था छ घरभित्र। ए कटेर लगेर टोयलेट लगेर हो नि। यहाँ त अनि खोलै आउँदैन थियो त है।
खानु हराउँथ्यो।
के अरे स्याउनु हारेको ठाउँरी खाने भल्नु थियो भएको है।
होइन पहिला पोहोरतिर त
ए अँ साँच्ची यो
खोला त पल्लोपट्टि होइन,
पल्लो पल्लोपट्टि हो सबै यता फर्केर त
इजुटिन गोठे।
चुरिन्थ्यो।
ए गोठे आज के राम हेजुको त स्याप्चीको के त चाहिँ?
राम्रो त अझ यी मान्छे नि
त्यहाँबाट जाने यताबाट फर्किएको है।
ओ
परसर हो।
बारीको साँच्चै कोदो साँच्चै
यही खोला चाहिँ उता फर्केछ है। यत्रो सानो खोला छ यार, अब यताबाट चाहिँ उता खुस्किएछ खोला। के हो यार? आम्मामामा सबै जग्गाहरू कोदोहरू के विधि बौलाएको है।
यो त अनि धरती पल्टिन्छ पल्टिन्छ भनेको सुनेको, साँच्ची धरती नै पल्टेको हो कि के हो कि? यस्तो छ अनि यस्तो जग्गाहरू छ कहिले पनि बाढीपहिरो नजाने खालको। अनि यस्तो सानो सानो खोलाले, सानो खोल्चाले चाहिँ यस्तो यस्तो बिगार गर्छ भने यो धरती पल्टेको होइन त? यस्तो छ। के हेत्तेरिका चुराङमा स्याङखा उठाउने मेमै के तानुवा हरि बिजोक्नु कता दिनु है अथवा स्याङसे सेयर गरेको थियो त स्याङ
तेरो नि बुझ के अब उति थोकमा
दन्दे चुराङ है। आम्मा हे
तेरो मेरा सुई ठाउँ आयो फेरि
होइन, कोही स्थानीय सरकार अथवा वडा पालिकाबाट केही सहयोगहरू आएको छ त तपाईँहरूलाई?
हामीलाई त आएको छैन।
आएको छैन है। अस्ति मैले यहाँ सुनेको त्यो तिरपलहरू के के चाहिँ ए उहाँलाई मात्रै आएर अरूलाई आएको छैन है कहीँबाट?
तिरपल उहाँलाई एक घरलाई मात्रै आयो, उहाँलाई
अनि त्यस्तो उताबाट केही कोही मान्छे हेर्न आएर केही भन्नुभएको छैन?
मान्छे आएर नि त्यो पालिका मान्छे त्यो हाम्रो दिनेश कि
आउनु चाहिँ पालिकाको मान्छे आएको थियो।
ए त्यो कृषि कोही के भन्छ पशुबाट?
दिवेश पशुको ऊ आएर अनि हेऱ्यो, अनि यहाँ त्यो टिपेर सबै लग्यो।
हजुर।
त्यति
ए
पालोहरू केही पनि पाएन।
पालहरू त्यस्तो तिरपलहरू केही आएको छैन है?
तिरपलहरू केही भएको छैन। यता भने उहाँ घरको एकजनालाई मात्रै कति भयो कतिको छ तिरपल चाहिँ त्यो हो।
जान त सबैलाई क्षति भएको
म छैन है।
क्षति चाहिँ सबैले भएको छैन। 22-23 वटा तिरपल आएको रहेछ, त्यो यही ठाउँमा दियो भने वास्तवमा 4 घरलाई दियो अरे, अनि त्यो बेलामा कति 6-7 घरलाई कति दियो त्यति मात्रै।
अच्छा। ए अहिले तत्कालै स्थानीय तहहरूबाट केही सहयोग पायो भने पहिला तपाईँहरूलाई के को आवश्यकता जस्तो देखिन्छ?
पहिला हाम्रो लागि त अब बसोबासको लागि तिरपल पल त्यही अरू बरु अरू रासिन पानी हामीलाई पर्दैन।
है। अहिले सुरुलाई चाहिँ तत्काललाई चाहिँ
रासिन पानी
सुरुको लागि त अहिले तिरपल र पलहरू चाहियो।
आपतको लागि चाहिँ तिरपल पालहरू।
केही भएर केही भइहाल्यो भने चौरतिर निस्केर अब यस्तो पालहरू भयो भने
पहिले अब सुरक्षित ठाउँमा बनाइराखेपछि त राति आयो भने दिउँसो आयो भने त्यही ठाउँमा गएर बस्नु पायो।
राति नै भाग्न पाइयो।
राति नै त्यही सुरक्षित ठाउँ बनाएपछि त त्यो घर छोडेर पनि जानु सक्छ नि त।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी चाहिँ अब क्षतिहरू भएको छ, जोखिम छ, यो सबै टोललाई नै जोखिम छ। मैले सुनेअनुसार योभन्दा 2-3 दिन अगाडि चाहिँ यहाँ केही पालहरू चाहिँ वितरण भयो भन्ने खालको कुराहरू सुनेको थियो, तर त्यो चाहिँ सबै झुटो रहेछ। यहाँ आएर हामीले लाइभमा हेर्दाखेरि चाहिँ एकजना यो जम्मा 7-8 धुरीमा चाहिँ एक धुरीले चाहिँ जम्मा एउटा सानो पाल चाहिँ पाएको रहेछ। अरू चाहिँ तलतिर जुन चाहिँ तल तल जग्गातिर लगेर चाहिँ वितरण भएको खबर चाहिँ आयो, त्यहाँ त्यतै सकेको र मेन जोखिम भएको ठाउँको जनताले चाहिँ नपाएको जस्तो हामीले यहाँ देखेका छौँ। भएको भिडियो एकदमै सेयर गर्नुहोला। स्थानीय तह र यहाँको जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण व्यक्तिहरूमा पुग्यो भने उहाँहरूको ध्यान आकर्षण होस् चाँडै नै। र उहाँहरूले वितरण गर्दा पनि उहाँ तल अफिस कार्यालयमा बसेर चाहिँ वितरण नगरिकन जुन चाहिँ ठाउँमा चाहिँ क्षति भएको छ त्यो ठाउँमा आएर चाहिँ सहयोगहरू गरिदिनु भयो भने चाहिँ जुन व्यक्तिले सहयोग पाउनुपर्ने हो त्यो व्यक्तिले चाहिँ पाउनेछ। यो रोड नभएको भए यो पानी चाहिँ उँधो जान्थ्यो, यो त झन् गाउँमै पस्थ्यो। रोड खोलाहरू डेन्जर छ। कसले सोचेको थियो होला यस्तो हुन्छ भनेर। यहाँ यस्तो सानो खोला थियो, च्याउ कुहेर खत्तम भएछ। हैट आमा हो, तरकारी ढेँडोसँग खाऊ भने त गएछ च्याउ त। कतै बाँदरले मकै खाने, कतै बाढी पहिरोले मकै धुस्न बनाउने। जो चाहिँ दुःख पीडा मार्का परेको छ भगवान्ले पनि उसैले ठग्छ भन्थे, साँच्ची हो रहेछ। बाढी पहिरो विपद प्राकृतिक प्रकोपले पनि जो चाहिँ दिनरात सङ्घर्ष गर्छ उसैको घर जग्गा अनि दुःख गरेर रोपेको मकै खानेकुराहरू अनि कोदोहरू सबै नष्ट गरेको छ यहाँ।
अहिले योले त यस्तो लामो सुजोले दिएको। यो सुजोले म मान्छे यता उता सार्यो भने सार्यो, सारेन भने उभै त।
अब कतै मकैको सत्यानाश बनाएको छ, कतै बस्ने घरहरू नै जोखिम छ, कतै गोठहरू चाहिँ गोठ राख्ने ठाउँ र गाईबस्तुहरूलाई समस्या पारेको छ। यहाँ तल गाउँमा लाने खानेपानीको पाइपहरूको अवस्था यस्तो रहेको छ, चुटिएर कतै पानी जान्छ, र पानी कतै चाहिँ भित्र चाहिँ बालुवा गिटी पसेर यहाँ गुम्बामा लाने पाइपहरू पनि त्यस्तै अवस्थामा रहेको छ। यता भागाबातिरको अवस्था यस्तो छ। यो घर टोयलेट, यो घर ओ आखि के लडाउँछ लाग्दै वा यस्तो समस्या। अब यताबाट फेरि तल घरमा आमामा भक्कै घरै यस्तो छ। यता जताततै बाढी पसेर खराब छ। यतै घरको अवस्था यस्तो छ। बाध्यतावश यस्तै घरमा मान्छे बस्नु परिरहेछ है, बाध्यता छ। आँगन यस्तो छ, टोयलेटहरू सबै र साथसाथमा मकैहरूको सत्यानाश छ। वास्तवमै भन्नुपर्दाखेरि यो भिरको फेद पनि हो, धेरै जोखिमपूर्ण रहेको छ। र यहाँ हामीले सुन्ने गरौँ, धेरै यहाँको स्थानीयहरूको खबर सुन्दाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि पनि यहाँ चाहिँ 10-15वटा तिरपाल ल्याएर बाँडेको अवस्था चाहिँ देखियो। तर पनि सबैलाई होइन, 10-15 घरलाई यसो, त्यो पनि अब मेन धेरै जोखिमवाला घरहरूले नपाएको पनि देखियो, कतिले पाएको पनि देखियो है। त्यस्तो समस्या पनि छ यहाँ। यो माथिको खोला अघि जुन चाहिँ खोला थियो त्यो खोला चाहिँ यहाँ आएर यस्तो भएको छ। माथि चाहिँ अब यो जुन चाहिँ घरहरूभित्र पसेको भलहरू थियो त्यो भल चाहिँ खोला बनिएर अब यहाँ आएर चाहिँ यति ठुलो भएको छ कि यहाँ जिन्दगीमा कहिले पनि पहिरो नजाने, भलभरि नजाने खोला यसपालि पहिरो गएर भलभरि गएर यस्तो भएको छ। तलतिर आमामा वरिपारि यति हानेको छ कि आम्मा। घरभित्र भल पसेर सबै बाहिर पानी मेलको अवस्था। अहिलेसम्मको सबैभन्दा धेरै क्षति भएको घर देख्न सक्नुहुन्छ। एकदमै धेरै क्षति भएछ। अब यहाँ स्पोर्टभित्र पस्यो, यो टोयलेटहरू सबै गयो यसरी। सबै
धारहरू कहाँ पुर्याउने उता
सबभन्दा बढी नै यहाँ क्षति रहेछ है। उतापट्टि सबै भत्किएछ, बाख्राको खोर उयो सबै।
छैन नि, बाख्राको टोयलेट छैन। खोइ अहिले त सहयोग भन्नुलाई त अब सहयोग के आउनु नि, त्यो एक एउटा त्रिपाल आएको छ कि अरे, त्यो पनि अब माइलाले आयो होला, यहाँ सासूलाई एउटा आयो होला।
हजुर।
मैले चाहिँ ल्याएको छैन, मैले चाहिँ दिएको छैन। अस्ति कृषिको चाहिँ आएर अब हेरेर गयो, आएर हेरेर चाहिँ गएछ।
माथि दिपेश खत्रीहरू आएको होइन
अब हुन त अब दुईवटा खोलाले गर्दा हाम्रो त तिनटै घरै नै सिद्धिन्थ्यो। अब त झन् अब
समस्या यत्रो ठुलो समस्या छ, त्योभन्दा ठुलो समस्या त अरू के हुनु र,
को नि त्यो समस्या
योभन्दा समस्या त अनि अब यहाँ हेर्नुहोस् न, अब तपाईँहरूले नै अब हेर्नुभयो, अब के हो भने अब यहाँ त झन् सर यो त अब यो घर मात्रै टक्राएको त छ नि, बाख्राको खोर सोर जम्मै
छँदै छैन। घरभित्र
आज खोरमा चाहिँ उलेछ, हामी चाहिँ सुतेछ दुई।
टोयलेट सोइलेट केही छैन।
भित्र पनि यसरी चाहिँ भल पसेको छ। त्यसपछि चाहिँ भल पसेर
घर बस्नु साली त यहाँ यही यो हेर्नु न, यो बाङ्गो अनि
बत्ती
भित्रबाट भल पसेर बाहिर निस्किएछ यसरी खोलेर।
यस्तो भइरहेको
अब त्यो भल चाहिँ यहाँ फ्यालिएको अवस्था छ। यसरी
टिकै अरे दर दर ननोले दक्नु
यसरी
जम्मान पोल सुइसी जम्मान इचर चिकपर जम्मान इले पोल सुइसी तिकै अरे।
सबै पसेको छ है।
तर होजे होजे सामान हारे बरङ भए हिँड्दिम सान टाकु भीम ढाट बोर्नम क्यासेला घाँस चुकुसे मात्रै
खरबन्द
सामान चाहिँ उति उति आरेको क्यारसेरी भत्कै त जम्मनु टोयलेट
सामान लजला जीवन जम्मान टोयलेट अरे तिकै अरे बिचमा
यो घर त केही भएन कि अब घर
अरे ढिलो मात्रै मलाई त्यो ताक्नु अचम्म मलाई उसलाई उमार चाहिँ वरङ रङ वाङसी सिलको हो त्यो क्या हिला चुराङ भए घाँसमा अरे कि चुराङ भए
घाँस सिङ
पुजारी मार्चे वरङ रङ वाङ चाहिँ धेरै मलाई चिकपानो ढाट चुलाया तर हो त्यो आएर सम्झ भीम ढाट पोर्नम कालाइमा त त्यो नै मलाई चाहिँ डारी होतेला छु होतेला साप्रा डारी रामी धान धुन होमा धान धुन त तिन चुरी मार्चे उमार धुन धुन त तिन सिलाको हो त्यो राप्रा
रामी तिगे हातै हो त
आधै गोर्खा डारी ढाट धेन्याम जम्मानु चन्डाङ चुङ हो त
अहिलेसम्म मैले हेर्दाखेरि माथिदेखि तलसम्म हेर्दाखेरि सबैभन्दा क्षतिग्रस्त भएको घर देख्न सकिन्छ। यहाँ घरभित्र सबै भल पसेर बस्नै नसक्ने अवस्था रहेको छ। त्यस्तैमा पनि बसिरहेको छ। स्थानीय तह र सरकारी निकायबाट कतैबाट पनि हेर्न नआएको भन्नुहुन्छ। त्यसको साथसाथमा चाहिँ बल्ल बल्ल एउटा सानो तिर्पल पाएको छौँ। त्यो तिर्पलले चाहिँ गोठ बनाउने ठाउँ पनि छैन। जग्गाहरू सबैमा भल पसेर चाहिँ समस्या भएको छ भन्नुभएको छ। जताततै यसरी चाहिँ भल पसिरहेको छ। अनि त्यसपछि तलतिर अब जुन भएको जग्गाहरूमा ठुल्ठुलो पाटाहरूमा पनि भल गएर पहिरो बाढी गएर चाहिँ सबैतिर चाहिँ समस्या नै समस्या भइरहेको छ।
आज यति पला
भाँडाकुँडा सबै बगाएर चाहिँ यसरी बाढी बाढीमा लगेको अवस्था देखिन्छ। उहाँहरूलाई चाहिँ अब गोठै बनाएर बस्न पनि जग्गाबारीहरू चाहिँ सबै बाढीले डुबाइरहेको अवस्था छ। कोदोको बिउहरू सबै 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 डुबानमा परेछ। अब कोदोको बिउहरू केही छैन यहाँ। कोदोको बिउहरू समस्या, कोदोको बिउहरू कुनै पनि युजमा आउने खालको, फेरि उखालेर चाहिँ अर्को ठाउँ रोप्ने खालको अवस्था छैन। यसरी अब घरबाट नै बाढी आएको छ कि पुरै घरभित्र छेड्न नसकेर हल्का छेडेर आएको छ र पुरै भल चाहिँ घरभित्र पस्न नसकेर छेड्न नसकेर चाहिँ आँगनबाट यताबाट उताबाट गरेर यहाँ तलतिर सबैतिर जग्गाबारीहरू बिगारेको अवस्था छ। यहाँ करिब करिब तपाईँले हेर्नुभयो, तपाईँहरूले भिडियोलाई सक्दो सेयर गर्नुहोला। स्थानीय तह सरकारी निकायहरूबाट कतैबाट कहीँ कतैबाट चाहिँ यता सहयोग पनि भएको छैन अहिलेसम्म। लगभग लगभग एक हप्ताभन्दा नि बढी भइसक्यो यहाँ बाढीले क्षतिहरू भएको। खाना पकाउनका लागि भाँडाकुँडाहरू सबै बगाएर कहाँ कहाँ पुग्यो त्यो थाहा छैन, भलले पुरिरहेको छ। अलिकति हामीले भाँडाहरू घरभन्दा तलतिर पनि भेटेका छौँ। भाँडाकुँडाहरू योभन्दा तल्लो गाउँमा पनि पुगिरहेको रहेछ अरे। त्यहाँ पनि कामै नलाग्ने काचककुचुक भएर त्यहाँको मान्छेहरूले केही भेटिरहेको अवस्था छ। र यहाँ चाँडै नै यस्तो क्षतिग्रस्त ठाउँमा चाहिँ सरकारी निकायबाट पनि आँखा जाओस्। भिडियोलाई सेयर गर्नुहोला, सम्बन्धित सरकारी निकाय र सम्बन्धित व्यक्तिहरू सामु पुर्याइदिनु होला। मकैको अवस्था यस्तो छ। अब मकैको के कुरा गर्नु, मकै त गयो गयो, अब घरकै अवस्थाहरू हेर्न सक्नुहुन्छ।
चुम सोराइका लफै चाहिँ पिँढी लाग्ने इजु नोङ्री मिल्टी टन्न हो छिङ्गाइन मलाई क्याङ पुरानो हिलो राला खोर नङ्दी वाङ पुरानो जम्मरेन।
हिलो मान्छे ढोक्नु स्याउनु पल्टै त हौ, झन् स्याउनु खामै यत्तिकै ए ड्रम स्रम युङ मान्छेहरू हेर्न।
त्यो रास एउटा टप्लिङ चाहिँ आयो अस्ति जगतमा लिनुभयो, त्योभन्दा चाहिँ आएको छैन मान्छे पनि कोही पनि अहिलेसम्म हेर्न आएको छैन।
ए
प्राविधिक प्राविधिक आउँछ आउँछ भनेर हामी रोकिरहेको छ, अहिलेसम्म चाहिँ आइरहेको छैन।
सरकारी निकायबाट वडा कार्यालयतिरको मान्छेहरू, अध्यक्षहरू अनि पालिकातिरबाट कोही आएको छैन है।
कुन कतैबाट नि आउनु भएको छैन अहिलेसम्म। अहिलेसम्म चाहिँ कुनै पनि आएको छैन। अहिले नानी
अनि केही खबरहरू गर्नुभयो त तपाईँले तल पालिकातिर कतै स्थानीय निकायतिरबाट?
होइन तलतिर खबर गर्दा यहीँ आएर मात्रै हुन्छ हामी।
म चाहिँ आज यहाँ देउलाङमा चाहिँ आफ्नो व्यक्तिगत कामले गर्दाखेरि आएको थिएँ। बाटोमा चाहिँ मैले बिहानदेखि नै थोरै थोरै भ्लगहरू चाहिँ बनाऊँ भनेर निस्केको थिएँ। खासमा यो जुन चाहिँ भिडियो बाढी पहिरो छ त्यसको बारेमा नै चाहिँ गर्ने योजना चाहिँ बनाएको थिइनँ, तर यहाँ आइपुग्दाखेरि मुड चेन्ज भयो र यहाँ धेरै क्षतिहरू र धेरै समस्याहरू देखिसकेपछि मैले माथिदेखि यहाँ जुन चाहिँ सरसलिङ भन्ने ठाउँदेखि लिएर मैले यहाँ बालापोल भन्ने ठाउँसम्मको भिडियोहरू चाहिँ केही मुख्य मुख्य भिडियोहरू क्रिएट गरेँ। त्यसको साथसाथमा तपाईँहरूलाई मैले एकदमै दुःख लाग्दो कहानी लाग्दो भिडियोहरू पनि यहाँ राखेको छु। कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्नुहोला, साथसाथमा भिडियोलाई सेयर गर्नुहोला। र मैले गर्दाखेरि बिचमा केही बिग्रिएको छ र कुनै पनि सुधार्नुपर्ने पक्षहरू छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ।